काठमाडौंमा आपको मूल्य 15 वर्षयताकै सबैभन्दा महँगो भएको छ। मुख्य फलफूल बजारमै माल्दो आँप प्रति किलो 120 रुपैयाँ भन्दा बढीमा कारोबार भइरहेको छ।
गत वर्ष थोक बजारमा आँप प्रति किलो 60 देखि 65 रुपियाँका दरले किनबेच भएको थियो, तर यसपटक मूल्य बढेर दोब्बर भएको छ। खुद्रा बजारमा उपभोक्ताले 1 किलो आँपलाई 180 रुपियाँसम्म तिरिरहेका छन्। तराईमा हावाहुरीका कारण धेरै आँप पहिले नै नष्ट भएकाले मूल्य बढेको व्यापारीको भनाइ छ।
यतिखेरदेखिको आजसम्मको आँपको तुलनामा साँच्चैकै महँगै हो, किनभने अब यो आँप बेसकरी फलेको थियो, सबै तपाईँको हावाहुरी हुन्डी बिहारी भनौँ न यो आइदियो। यसले गर्दाखेरि तपाईँको कतिपय बोटहरू ढले। पोहोरको वर्ष जो मान्छेले तपाईँको एक पेटी आँप 1200-1400 रुपियाँमा उपभोग गरेका थिए भने अहिलेको वर्ष तपाईँको समग्रमा सस्तो नै तपाईँको 2200-2400 छ।
नेपालमा आँप बढी उत्पादन हुने जिल्ला सिराहा, सप्तरी, महोत्तरी, धनुषा हुन्। तर उत्पादन घटेकाले अहिले ती जिल्लामा समेत आँप प्रति किलो 90 देखि 100 रुपियाँमा बिक्री भइरहेको छ।
120 हुन्छ, 140 हुन्छ, 170 हुन्छ।
कहाँबाट आम ल्याउनुहुन्छ अहिले?
लानबाट आम आउँछ।
तऽ महगो छै ने, तऽ ई आम तऽ 5 टके 6 टके बिकै छलै, एखन 50-60 बिकै छै ई आम। की करबै, महगके आनै छियै।
कृषि विकास मन्त्रालयका अनुसार नेपालमा वार्षिक करिब 2.75 लाख टन आँप उत्पादन हुन्छ। मागको तुलनामा यो निकै कम हो। करिब 61,000 मेट्रिक टन भारतबाट आउँछ। तर विषादी परीक्षणका लागि केही दिन यता भारतीय आँप बोकेका ढुवानीका साधन भन्सार नाकामै रोकिँदा आपूर्ति खलबलिएको छ। व्यापारीले आन्तरिक उत्पादन घटेको र भारतीय आँप भन्सार नाकामा रोकिएको कारण देखाएर पनि मूल्य बढाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेना र सप्तरी सहकर्मी आर्यन विश्वासका साथ सुमन पन्थ, काठमाडौँ।